Hi, good morning to all of you. So आज हामी ELCB र RCCB को बारेमा पढ्छौँ। यो तपाईँको इलेक्ट्रिकलको लेभल 3, 4, 5, तेस्रो, चौथो र पाँचौँ तहमा सोधिने क्वेसनहरूको तपाईँको लगभग यहाँबाट पढिसकेपछि सबै क्वेसनको सोलुसन तपाईँहरूले पाउनुहुन्छ। पहिला डिफिनेसन हेर्छौँ, त्यसपछि वर्किङ प्रिन्सिपलदेखि लिएर तपाईँको यसको कन्स्ट्रक्सन अनि फिगर, त्यसपछि एडभान्टेज, डिसएडभान्टेज, युजेसहरू, एप्लिकेसन कसरी यसको युज भइरहेको छ, कुन ठाउँमा युज भइरहेको छ, त्यसको बारेमा हामी हेर्छौँ। र त्यसपछि लास्टमा यसको दुईटाको डिफरेन्स बिट्विन के छ र लास्टमा एउटा बोनस टिप पनि रहेको छ, त्यो हामी यो सकिसकेपछि हेर्छौँ। त सबैभन्दा पहिले हामी ELCB को बारेमा कुरा गरौँ। ELCB भनेको के हो त? ELCB भनेको अर्थ लिकेज सर्किट ब्रेकर र earth leakage circuit breaker is the safety device used in the electrical installation with the high earth impedance to prevent the shock. यो अर्थ लिकेज सर्किट ब्रेकर के हो त? यो हाम्रो एउटा इलेक्ट्रिकल सेफ्टी डिभाइस हो र जसले के गर्छ भने इलेक्ट्रिकल सक हुनबाट, हामीलाई विद्युत झट्का लाग्नुबाट यसले के गर्छ त? बचाउँछ। It detects a small stray voltage on the metal enclosure of electrical equipment and interrupts the circuit if the voltage level exceeds the danger threshold. अब यसले के गर्छ भने हाम्रो जुन एउटा भोल्टेज लेभल दिएको हुन्छ ELCB मा, त्यो भोल्टेज लेभलभन्दा यदि बढी भोल्टेज लिक भइरहेको छ भने, भोल्टेज ड्रप भइरहेको छ भने त्यो कन्डिसनमा ELCB के हुन्छ त? ट्रिप भइदिन्छ। एउटा यस्तो किसिमको इलेक्ट्रिकल डिभाइस जसले के गर्छ त? लिकेज करेन्टलाई डिटेक्ट गरेर हामीलाई सुरक्षा प्रदान गर्ने गर्छ, हामीलाई विद्युत झट्का हुनबाट बचाउने काम गर्छ। ठिक छ। अब ELCB को पर्पोज, हामीले किन यसलाई युज गरिरहेको हुन्छ भने the main purpose of the ELCB is to detect the earth leakage and prevent injury to human being from electrical shock. विद्युत झट्काबाट बचाउनको लागि यसले के गर्छ त? अर्थ लिकेज जुन छ त्यो लिकेजलाई यसले डिटेक्ट गर्छ, हैन, पत्ता लगाउँछ, यसले सेन्स गर्छ र हामीलाई प्रिभेन्ट गर्छ कुनै पनि इन्जरीहरू हुनबाट, कुनै पनि विद्युत दुर्घटना हुनबाट यसले के गर्छ त? बचाउँछ। अब यसको वर्किङ प्रिन्सिपल के रहेको छ, कसरी यो काम गरिरहेको छ, यसको बारेमा हेर्छौँ हामी। And ELCB is the specialized type of the latching relay that has the built incoming mains power connected through its switching contacts so that the ELCB disconnects the power in an earth leakage connection. अब यो तपाईँको एउटा के हो त? स्पेसल किसिमको ल्याचिङ रिले हो र यसले के गर्छ त? यो जुन हाम्रो करेन्ट एउटा सर्किटबाट आउँछ र अर्कोबाट के हुन्छ त? गइरहेको हुन्छ। यसको म तपाईँहरूलाई फिगर पनि हेराउँछु र त्यहाँबाट बुझ्ने प्रयास गर्छु। त्यो फिगर हेराउँदै म डिस्क्राइब गर्दै जान्छु, त्यही कुरालाई यहाँ मैले भाषामा लेखिदिएको छु। The ELCB detects fault currents from live to the earth ground wire within the installation. It protects if high voltage appears across the ELCB sense coils. It will switch off the power and remain off until manually reset, thus protecting the electrical system in the building. अब यो फिगरबाट म तपाईँहरूलाई अहिले यहाँ जुन हामी पढ्यौँ यसको बारेमा यहाँ हामी फिगरबाट बुझ्ने प्रयास गर्छौँ। हामीले जुन ELCB छ यसमा के गर्छौँ त? एउटा लाइन हुन्छ, अर्को न्युट्रल हुन्छ। त्यसबाट हामी के गर्छौँ? सप्लाई दिन्छौँ र सप्लाई दिएर यहाँ हेर्नुहोस् तपाईँ, यो लाइनबाट करेन्ट यसरी फ्लो भइरहेको छ र यहाँ कुनै लोड लगाइएको छ, ठिक छ। र अर्को साइडबाट न्युट्रल के भइरहेको छ त? यसरी आउट गोइङ भइरहेको छ, बाहिर गइरहेको छ, हैन। अब यो लोडमा, यो लोड अब कुनै पनि हाम्रो घरको डिभाइसहरू हुनसक्छ, केही लोडहरू हुनसक्छ, हैन, जस्तै इन्डक्सन चुलो भयो, त्यसपछि अरू जुन हाम्रो इलेक्ट्रिकल इक्विपमेन्टहरू छ, राइस कुकर भयो, हैन, यस्तै खालको केही यसमा तपाईँको लोड रहेको छ। र यो लोडबाट यदि यसलाई मानौँ कि यो मोटर रहेको छ र यो मोटरमा कसैको जिउ टच भयो, कसैले यसमा छोयो र यसको बडीमा करेन्ट आइसकेको छ भने त्यो करेन्टलाई नै हामी के भन्छौँ त? लिकेज करेन्ट भन्छौँ, ठिक छ। अब करेन्ट जुन पाथबाट आएको छ त्यही पाथ भएर यसरी बाहिर निस्किनु पर्ने हो, हैन। तर त्यस्तो नभएर जुन के हुन्छ त, मानौँ कि हाम्रो बडीमा यदि टच भयो, लिकेज भयो करेन्ट भने त्यो करेन्ट के हुन्छ त? अर्थ हुँदै यहाँ के भएको हुन्छ त? अर्थिङ गरिएको हुन्छ। त ELCB लाई हामीले के गर्नुपर्छ त? अर्थिङ गर्नुपर्छ। केसँग अर्थिङ गर्नुपर्छ? ट्रिपिङ कोइलसँग सिरिजमा अर्थिङ गर्नुपर्छ, ठिक छ। यो तपाईँले फिगरमा पनि हेर्दै हुनुहुन्छ। यसको मेन फन्डा भनेको यति नै हो। र ट्रिपिङ कोइलसँग यो दुईटा स्विचेस कनेक्ट गरिएको हुन्छ। यो तपाईँको फल्टेड कन्डिसनको यो मैले स्विच हेराएको छु। नर्मल कन्डिसनमा यो जुन स्विच छ योसँग यो पोइन्टसँग के हुन्छ त? टाँसेको हुन्छ। यो दुवै के हुन्छ त? टाँसेको हुन्छ। र जब लिकेज हुन थाल्छ करेन्ट, हैन, जब तपाईँको यो जुन ट्रिपिङ कोइल छ यसको भोल्टेज तपाईँको मानौँ कि यसको जुन सेन्सिङ गर्ने छ त्यो तपाईँको 50 भोल्ट रहेको छ। त भोल्टेज ड्रप यदि तपाईँको 50 भोल्टभन्दा बढी आइदियो भने यो के हुन्छ त? सर्किट ट्रिप भइदिन्छ। इएलसिबी के हुन्छ? ट्रिप भइदिन्छ, ठिक छ। र त्योभन्दा कम छ भने त्यतिसम्मलाई यसले त्यो तपाईँको मेन्टेन गरिरहेको हुन्छ। त ट्रिपिङ कोइलको मेन काम के हो भने यहाँबाट भोल्टेज ड्रप कति भइरहेको छ, भोल्टेज ड्रप 50 भोल्टभन्दा बढी हुने बित्तिकै यो के हुन्छ त? ट्रिप भइदिन्छ, ठिक छ। त यही कुराहरूलाई मैले यहाँ माथि लेखिदिएको छु। अब यसमा फिगरको नाम के हामी दिने त? ELCB at faulted condition. अब यसको एडभान्टेजहरू के के छ? ELCB are the less sensitive to fault the condition and have the few unwanted trips. अब यो अलि सेन्सिटिभ त्यति हुँदैन, आरसिसिबीको तुलनामा यो कम सेन्सिटिभ हुने भएकोले अनवान्टेड ट्रिप के हुन्छ त? भइरहेको हुँदैन। आरसिबीमा अब सानोतिनो पनि फल्ट आयो, केही गर्दाखेरि कुनै किसिमको फल्ट आयो भने त्यो ट्रिप भइदिन्छ। लेस सेन्सिटिभ हुने, कम्पेरिटिभली लेस सेन्सिटिभ, यो पनि सेन्सिटिभ नै हुन्छ, तर कम्पेरिटिभली मानौ कि त्यो मिली सेकेन्डमा अपरेट हुन्छ भने त्यो योभन्दा अलि थोरै कममा हुन्छ, त्यति मात्रै फरक हो। तर फास्ट भनेको दुवैले फास्टमा नै काम गरिरहेको हुन्छ। अर्को यसको एडभान्टेज छ, to avoid the electrical shock the ELCB immediately breaks the circuit. हामीलाई जुन विद्युत झट्का लाग्नबाट यसले के गर्छ त? बचाउँछ र हाम्रो इएलसिबीलाई के गर्छ त? सर्किटलाई ट्रिप गरिदिन्छ, भनेको डिस्कनेक्ट गरिदिन्छ सर्किटलाई, जसको गर्दाले टोटल सर्किटमा बग्ने जुन करेन्ट हुन्छ त्यो के हुन्छ? जिरो भइदिन्छ। It protects against the harm caused by broken wires or damage insulation. अब तारहरू कतै भाँचिएको छ र त्यसमा हाम्रो जिउ टाँसियो भने त्यसबाट पनि हामी के गर्छौँ त? बच्न सक्छौँ। कुनै इन्सुलेसन ड्यामेज भएको छ र हामीले त्यसमा यसरी टच गरिदियो भने हामीलाई केही हुँदैन। हाम्रो जुन बडीको रेसिस्टेन्स छ त्यो एकदमै हाई हुन्छ र जुन तपाईँको इएलसिबीद्वारा जुन अर्थिङ गरिएको हुन्छ त्यसको रेसिस्टेन्स एकदमै कम हुने भएकोले हामीलाई तपाईँको विद्युत झट्का नलागिकन के हुन्छ त? ट्रिप भइदिन्छ circuit. The ELCB is not a device that is the easily affected by the fault. अब फल्ट आउने बित्तिकै यो के गर्छ त? यो दुई किसिमको फल्टबाट हामीलाई बचाउने गर्छ। तपाईँको कुनै पनि किसिमको इन्सुलेसन यदि ड्यामेज छ हैन, यो करेन्ट लिकेज भइरहेको छ, तपाईँको फायरहरूको कारणले गर्दा भयो भने त्यस्तो कन्डिसनमा यो के हुन्छ त? काम गरिरहेको हुन्छ, ठिक छ। कस्तो यो इएलसिबीले कस्तोमा काम गरिरहेको हुँदैन भने तपाईँको overloading condition and short circuit condition. भनेको सर्ट सर्किट भनेको के हो त? फेज र न्युट्रल एक आपसमा टाँसियो र तपाईँको ओभरलोड भयो, हामीले जति क्षमतामा चलाउनु पर्ने हो त्यति नचलाएर हामी त्योभन्दा बढी क्षमतामा चलाइरहेको हुन्छौँ भने त्यसलाई हामी के भन्छौँ त? ओभरलोडिङ कन्डिसन भन्छौँ। र त्यसबाट बच्नको लागि हाम्रो घरमा एमसिबी जुन मिनिएचर सर्किट ब्रेकर भनिन्छ त्यो कनेक्ट गरिएको हुन्छ। हामीलाई इएलसिबीसँग तपाईँको एमसिबी पनि राख्नुपर्ने हुन्छ, ठिक छ। यसको अर्को एडभान्टेज रहेको छ, it is also economical in addition to being effective. अब यो तपाईँको इकोनोमिकल पनि हुन्छ कम्पेरिटिभली, आरसिसिबीको कम्पेरिटिभली। यसको डिसएडभान्टेज के रहेको छ भने overloading and the short circuit current are not protected by ELCB. इएलसिबीद्वारा short circuit र तपाईँको ओभरलोडिङलाई यसले प्रोटेक्ट गरिरहेको हुँदैन। यसको लागि एमसिसिबी या एमसिबीको आवश्यकता पर्छ। It is incapable of protecting against the live neutral shock. Live neutral shock भइदियो भने यसले त्यसलाई प्रोटेक्ट गर्न सक्दैन। लाइभ न्युट्रल सक भनेको के हो त? Short circuit. The load protection provided by ELCB requires the usage of a reliable earth connection. अब लोड प्रोटेक्सन गर्नको लागि इएलसिबी को आवश्यकता पर्छ, हामीले युज गरिरहेको हुन्छौँ। It may trip the unnecessarily as the result of the major circuit leaks in the obsolete equipment. अब यसले यदि मानौ कुनै तरिकाले यसमा ड्यामेज भएको छ, केही क्षति भएको छ भने, केही प्रब्लम भएको छ भने त्यसले अननेसेसरीली पनि के हुन्छ त? ट्रिप गरिरहेको हुन्छ। मानौ कि अब त्यो खिया लाग्यो भित्रमा, त्यसपछि जाम भएर हैन, त्यो कारणले यो काम नगर्न पनि सक्छ। त्यही भएर टाइम टु टाइम हामीले चेक गरिराख्नु पर्ने हुन्छ। अर्को यसको डिसएडभान्टेज रहेको छ, if the earth rod is near the another building ground. हामीले जुन अर्थिङ गर्नुपर्ने हुन्छ इएलसिबीमा, त्यो तपाईँको हाम्रो जुन अर्को बिल्डिङ छ त्यसको साइडमा हामीले यदि ग्राउन्ड गरिदियो भने a current with the high earth leakage from many other construction. अब अरू अरू कन्स्ट्रक्सनकोले पनि के गरेको हुन्छ त? के अरे अर्थिङ गरिएको हुन्छ र उसको र हाम्रो यदि म्याच भइदियो भने, अब हाई करेन्ट यदि पास लिकेज करेन्ट एकदमै बढी भइदियो भने यसले के गर्छ त? त्यसमा पोटेन्सियल डिफरेन्स, हाम्रो भित्रभित्र पोटेन्सियल डिफरेन्स गराइदिन्छ, जसले गर्दा के हुन्छ त? इएलसिबी के हुन्छ? ट्रिप भइदिन्छ, ठिक छ। Potential of the earth to generate a voltage differences. अब जसले गर्दा हाम्रो अर्को एउटा बिल्डिङ छ र हाम्रो बिल्डिङ छ, हाम्रो र उहाँको जुन बिल्डिङ छ त्यसको एकै ठाउँमा नजदिकमै तपाईँको अर्थिङ गरिएको छ भने अब त्यहाँ र दुवैको के भएको रहेको छ भने लिकेज करेन्ट एकदमै हाई आइरहेको छ, जसले गर्दा पोटेन्सियल डिफरेन्स क्रिएट हुन्छ र हाम्रो सर्किट के हुन्छ त? ट्रिप भइदिन्छ। इएलसिबी के हुन्छ? एगेन ट्रिप भइदिन्छ। अब यसको एप्लिकेसन, हामीले यसलाई कहाँ कहाँ युज गर्छौँ त?
यसको हामी युज गर्छौँ रेसिडेन्टल बिल्डिङमा, इन्डस्ट्रियल सेटिङहरूमा, कन्स्ट्रक्सन साइटमा, hospital and health care facility, हस्पिटलहरूमा हामी इएलसिबीको युज गर्छौँ। त्यसपछि ल्याबोरेटरिज एन्ड रिसर्च फेसिलिटिज, अब यो सबै ठाउँमा हामी इएलसिबीको युज गर्छौँ। तर अहिलेको टाइममा इएलसिबीको युज जुन छ त्यो एकदमै थोरै भइसकेको छ, एकदमै कम भइरहेको छ। अहिले यसलाई रिप्लेस गरेर के आइसकेको छ त? आरसिसिबी आइसकेको छ। आरसिसिबी किन आयो? किनभने यसमा अर्थिङको आवश्यकता पर्दैन, तर इएलसिबीलाई अपरेट गर्नको लागि तपाईँको अर्थिङको युज गरिरहेको थियो, ठिक छ। अब हामी आरसिसिबीको बारेमा हेर्छौँ। आरसिसी भनेको के हो त? रेसिडुअल करेन्ट सर्किट ब्रेकर, हैन। यसलाई तपाईँको अरू युरोपियन कन्ट्रीहरूमा आरसिडी पनि भनिन्छ। आरसिडी भनेको के हो त? Residual current devices. अब it is an the electrical safety device. यो पनि एक किसिमको इलेक्ट्रिकल सेफ्टी डिभाइस हो जसले के गर्छ त? फल्टलाई डिटेक्ट गर्छ, लिकेज करेन्टलाई डिटेक्ट गर्छ and interrupt and the electrical circuit when there is a leakage current to the ground. अब लिकेज करेन्ट तपाईँको यदि भयो भने यो सर्किट के भइदिन्छ? ट्रिप भइदिन्छ, ठिक छ। It protects the people and equipment from electric shock. र जब यो ट्रिप हुन्छ त्यसपछि हाम्रो के हुन्छ त? हामीलाई प्रोटेक्ट गर्छ, हैन, हाम्रो इलेक्ट्रिकल इक्विपमेन्टहरूलाई यसले के गर्छ त? प्रोटेक्ट गर्छ। अरू अरू तपाईँको फायर हुन दिँदैन, हैन, अरू किसिमको हजार्डियस जुन प्रब्लमहरू हुन्छ त्योबाट हामीलाई बचाउने काम केले गर्छ त? आरसिसिबीले गर्छ। त्यसपछि इन्सुलेसन फेलियर भयो कतै र त्यहाँ हामीले टच गरिदियो भने त्यहाँ त्यसबाट पनि यसले कुनै किसिमको अर्को एक्सिडेन्टल कन्टेन्ट भइदियो भने लाइभ पार्टमा त्यसबाट पनि यसले के गर्छ त? बचाउने काम गर्छ। आरसिसिबी र इएलसिबीको लगभग लगभग काम उस्तै उस्तै हो, तपाईँको धेरै फरक छैन, गर्ने काम त्यही हो। रिप्लेस गर्नुको मेन कारण के थियो भने इएलसिबीमा हामीलाई अर्थिङ गर्नुपर्ने थियो, त्यो एउटा झन्झटिलो काम थियो। आरसिसिबीमा हामीलाई अर्थिङ गर्नु पर्दैन। र यो कुन तरिकाले काम गर्छ यसको हामी वर्किङ प्रिन्सिपल हेरौँ। And RCCB works on the principle of Kirchhoff's current law. Kirchhoff's current लको आधारमा आरसिसिबी काम गरिरहेको हुन्छ। किर्चफ्स करेन्ट ल भनेको के हो त? Which state that the sum of the currents entering a node must equal to the sum of the current leaving that node. यदि मानौ कुनै एउटा नोड छ, म तपाईँलाई फिगर बनाएर हेराउँछु, यो तपाईँहरूलाई थाहा नै होला र म फिगर बनाएर पनि हेराउँछु तपाईँहरूलाई। यो I1 current आइरहेको छ, यो नोड हो, यो नोडमा करेन्ट आइरहेको छ र I2 र I3बाट करेन्ट के भइरहेको छ त? बाहिरतिर गइरहेको छ, ठिक छ। हामीलाई किर्चफ्स करेन्ट लले के भन्दैछ भने कुनै एउटा नोडमा करेन्ट आइरहेको छ र त्यही करेन्ट, सबै करेन्ट यहाँ बाहिर गइदिनु पर्यो भनेको यो नोडमा कति करेन्ट बच्नु पर्यो त? 0 एम्पियर, 0 एम्पियर करेन्ट बच्नु पर्यो। यो हामीलाई भन्दैछ किर्चफ्स करेन्ट लले। र त्यही आधारमा तपाईँको आरसिसिबीले वर्क गरिरहेको छ। Which state that the sum of the currents entering to the node, कुनै नोडमा यदि करेन्ट इन्टर गरियो र त्यति must equal to the sum of the current leaving that node. यसको मतलब के भयो भने total incoming current equal to total outgoing current. In the normal circuit, अब नर्मल सर्किटमा के हुन्छ त? The current flowing through the live wire भनेको पोजिटिभबाट करेन्ट तपाईँको गइरहेको हुन्छ and the neutral wire is equal and opposite. अब तपाईँको पोजिटिभ वायरबाट, लाइभ वायरबाट करेन्ट गइरहेको हुन्छ र न्युट्रलबाट करेन्ट फर्किरहेको हुन्छ र जति करेन्ट तपाईँको फेजमा छ, फेजबाट आइरहेको छ, त्यतिकै करेन्ट हाम्रो न्युट्रलमा पनि छ भने त्यो कन्डिसनलाई हामी के भन्छौँ त? नर्मल कन्डिसन भन्छौँ। तर if there is the fault in the circuit, सर्किटमा मानौ कि अब फल्ट आइसक्यो, तपाईँको कुनै करेन्ट लोडबाट लिकेज भइसक्यो भने केले गर्दा, मानौ कि हाम्रो इन्सुलेसन ड्यामेज भयो या हामीले कुनै ठाउँमा टच गरिदियो लाइभ वायरमा, होइन, अब त्यो कारणहरूले some of the current will be divert to the ground through an alternative path. अब विभिन्न पाथहरूबाट, हाम्रो बडीको पाथबाट भयो या कुनै हाम्रो इक्विपमेन्ट तपाईँको बडीमा लिकेज भइसक्यो करेन्ट, त्यो पाथहरूबाट यदि करेन्ट लिकेज भइरहेको छ भने त्यो कन्डिसन भनेको के हो त? फल्टेड कन्डिसन हो र त्यतिखेर सर्किट के हुन्छ? ट्रिप भइदिन्छ। This create and the imbalance between the live and neutral current, जसले गर्दा अब केही करेन्ट हाम्रो के भइरहेको छ त? तपाईँको जति फेजमा थियो त्यति न्युट्रलमा आइरहेको छैन, त केही करेन्ट हाम्रो लिकेजले गर्दा बाहिर गइरहेको छ। त यो दुवैलाई ब्यालेन्स छ कि छैन भन्ने कुरा सेन्स गरिरहेको हुन्छ आरसिसिबीले र जब यो सेन्स गर्दा उसले फेज र न्युट्रल बिचको करेन्टको डिफरेन्स पाउँछ, त्यसपछि सर्किटलाई के गर्छ त? ट्रिप गरिदिन्छ। हामी फिगरबाट पनि यसलाई राम्रोसँग बुझ्ने प्रयास गर्छौँ। Which it detects by RCCB, आरसिसिबीले detect गर्छ and it trigger it to trip. यसले के गर्छ त? सर्किटलाई स्विच अफ गराइदिन्छ, ट्रिप गराइदिन्छ the circuit within the millisecond. मिली सेकेन्डमा यो तपाईँको ट्रिप हुने काम हुन्छ, एकदमै फास्टमा हुन्छ। अर्को यहाँ के भनेको छ भने an RCCB consist of the CBCT. अब आरसिसिबीमा के हुन्छ त? एउटा तपाईँको कोर ब्यालेन्स करेन्ट ट्रान्सफर्मर हुन्छ, ठिक छ।
एउटा कोर हुन्छ र त्यो कोरमा तपाईँको तीनवटा कोइलहरू बेरिएको हुन्छ। यो तपाईँहरूलाई फिगरबाट क्लियर हुन्छ अहिले। With the three coils produce the equal and opposite magnetic flux. र तीनवटै कोइलले के गरिरहेको हुन्छ भने इक्वल एन्ड अपोजिट तपाईँको म्याग्नेटिक फ्लक्स क्रिएट गरिरहेको हुन्छ when the current are balanced। भनेको तीनवटैको करेन्ट के हुन्छ? सेम हुन्छ। When there is an imbalance, जब के हुन्छ त? इम्ब्यालेन्स हुन्छ, हाम्रो फेज र न्युट्रल बिचको करेन्ट कम बेसी हुन्छ, मिलिरहेको हुँदैन, a residual magnetic flux is generated। अब रेसिडुअल म्याग्नेटिक फ्लक्स के हुन्छ त? जनरेट हुन्छ, which induces a voltage in the sensing coil। हाम्रो जुन सेन्सिङ कोइल छ, त्यो सेन्सिङ कोइलमा, हाम्रो सेन्सिङ कोइल कुन हो त? यो हाम्रो सेन्सिङ कोइल हो, यो प्राइमरी कोइल हो र यो सेकेन्डरी कोइल हो। सेन्सिङ कोइलमा जब के हुन्छ? भोल्टेज इन्ड्युस हुन्छ। भोल्टेज जब यसको सेन्सिङ कोइलमा भोल्टेज बढ्छ, जसले गर्दा के हुन्छ त? This voltage activities are relay that opens the contact of the RCCB। रिलेले के गर्छ त? आरसिसिबीलाई डिस्कनेक्ट गराइदिन्छ, सर्किटलाई डिस्कनेक्ट गराइदिन्छ। अब यसको बारेमा तपाईँहरूले म सम्झाउँछु। हामीले फेजबाट यसरी लाइभ वायरबाट करेन्ट दियो र यो करेन्ट तपाईँको के हुन्छ त? हाम्रो प्राइमरी कोइलमा जान्छ। यो सिबिसिटी भनेको के हो त? हामीले अघि हेऱ्यौँ, कोर ब्यालेन्स करेन्ट ट्रान्सफर्मर, ठिक छ? हाम्रो आरसिसिबीमा के हुन्छ? सिबिसिटी हुन्छ र त्यो सिबिसिटीमा तीनवटा कोइलहरू बेरिएको हुन्छ। एउटा हुन्छ प्राइमरी कोइल, यो लाइभ करेन्टबाट आएर यसरी यसमा कनेक्ट गरिएको हुन्छ र अर्को यसको जुन छ आउटपुट, त्यो लोडमा कनेक्ट गरिएको हुन्छ र त्यो लोडमा कनेक्ट गर्दै अर्कोतिरबाट न्युट्रल निकालेको हुन्छ र फेरि तपाईँको सिबिसिटीमा यो कोइल यसरी कोइलमा कनेक्ट गर्छौँ, सेकेन्ड्री कोइलमा, र त्यहाँबाट हामी के गर्छौँ त? न्युट्रल यसरी आउटपुट निकालियो, ठिक छ? त यो दुईटा बिचको जुन करेन्ट छ, यसलाई यसले के गर्छ त? डिटेक्ट गर्छ। यसलाई यो ब्यालेन्समा छ कि छैन, total incoming current is equal to total outgoing current छ कि छैन। यदि छैन भने यसले के गर्छ? ट्रिप गराइदिन्छ, ठिक छ? त यो जुन फिगर, त्यो दुईटा स्विच तपाईँ फेज र न्युट्रलमा हेर्दै हुनुहुन्छ, यो नर्मल कन्डिसन, नर्मल कन्डिसनमा यसरी टाँसिएको हुन्छ यो दुवै। तर जब फल्टेड कन्डिसन हुन्छ, करेन्ट लिकेज हुन थाल्छ सर्किटबाट, त्यति बेला के हुन्छ त? यो रिलेले सेन्स गर्छ र सर्किटलाई डिस्कनेक्ट गरिदिन्छ, सर्किटलाई ट्रिप गरिदिन्छ। त्यसपछि यहाँ जुन लोड छ, लोड मानौँ कि मोटर छ र मोटरको बडीमा हामीले टच भयो कुनै तरिकाले, हाम्रो करेन्ट के भयो त? लिकेज भयो भने अब मानौँ म तपाईँलाई यहीँ सर्किटमा अब सम्झाउने प्रयास गर्छु। यहाँ तपाईँहरूले हेर्नुहोस्, हाम्रो यो जुन सर्किट छ यो लाइभ हो र यसलाई म रफली तपाईँको स्केच गर्दैछु। यो हाम्रो यसरी सर्किटहरू गइरहेको छ। यो हाम्रो भयो के? लोड। यो हाम्रो यसरी लोड हो र यहाँ यस लोडमा हाम्रो के भयो त? फल्ट भयो, ठिक छ? र यसैमा हामीले अर्को पनि के गर्छौँ त? कोइल यसरी बेरिएको छौँ, होइन? अर्को पनि कोइल यसरी हामीले बेरिएको छौँ र यसलाई हामी अब एउटा यो भयो, अर्को यो भयो, यहाँ यो हुँदैन र यसरी यो फेज भयो, यो न्युट्रल भयो र यहाँ के छ त? दुईटा स्विचेज छ र यहाँ के छ त? रिले छ, यो रिले छ र यहाँ अर्को पनि यहाँ तपाईँको सेन्सिङ कोइल छ। यो कोइल यसरी तपाईँको यसमा रिलेमा कनेक्ट गरिएको छ। अब यसमा हुन्छ के भने यो फेजबाट करेन्ट गयो यसरी, यहाँ कुनै लिक भयो, मानौ कि यो फेजबाट हामीले 25 एम्पियर करेन्ट दियो, ठिक छ? त अब हामीलाई ब्यालेन्स कन्डिसनमा, नर्मल कन्डिसनमा तपाईँको न्युट्रलमा पनि 25 एम्पियर करेन्ट हुनुपर्ने हो, तर यहाँ फल्ट आइदियो मानौ। त फल्ट आयो भने त्यो मानिस यहाँ मानौ कि कुनै एउटा मानिस छ र यो मानिसको जिउमा तपाईँको के भयो त? फल्ट आइदियो। यसले के गरियो त? यसमा टच गरिदियो। टच गरेपछि यसको बडीमा के हुन्छ त? मानौ कि 30 मिली एम्पियर करेन्ट उसको बडीबाट के भयो त? गइदियो। 30 मिली एम्पियर यदि करेन्ट गइदियो भने अब यसको त केही न केही डिफ्रेन्स हुन्छ, होइन? त डिफ्रेन्स हुन्छ भने मानौ 25 माइनस 30 मिली एम्पियर, अब यसलाई गर्दा 25 माइनस 0.03 एम्पियर भनेपछि अब गर्नुहोस् त यो कति हुन्छ? 25 माइनस 0.03, यो हुन्छ 24.97 एम्पियर। यो न्युट्रलबाट कति करेन्ट जान्छ? 24.97 एम्पियर करेन्ट के हुन्छ त? यो सर्किटबाट जान्छ। यो कन्डिसनमा के हुन्छ त? सर्किट ट्रिप भइदिन्छ। अब यसको जुन तपाईँको हाम्रो आरसिसिबी छ, यो पनि विभिन्न रेटिङमा आउँछ। यो तपाईँको कतिमा आउँछ त? 25 एम्पियरमा आउँछ, 50 एम्पियरमा आउँछ, 60 एम्पियरमा आउँछ। यो यसको के हो त? रेटिङ हो। अहिले म तपाईँलाई फिगर पनि हेराउँछु। यो यसको के हो त? यो सबै रेटिङ हो।
त्यसपछि अर्थ लिकेज सेन्सिटिभिटी पनि त्यसमा लेखेको हुन्छ। तपाईँहरूले आरसिसिबी किन्नुहुन्छ भने त्यसमा लेखेको हुन्छ अर्थ लिकेज सेन्सिटिभिटी। यो जुन हाम्रो सर्किट छ, हामीले आरसिसिबी ल्यायो, त्यसको सेन्सिटिभिटी मानौँ 10 मिली एम्पियर छ र हाम्रो बडीबाट कति मिली एम्पियर कति गइरहेको छ? 30 मिली एम्पियर। भनेको 10 मिली एम्पियरसम्म आयो भने यसले के गर्छ? त्योभन्दा कम आयो भने यसले सेन्स मतलब गर्दैन, सर्किटलाई ट्रिप गर्दैन। र योभन्दा बढी आइदियो भने यसले के गर्छ त? ट्रिप गर्छ। अहिलेको कन्डिसनमा यसले ट्रिप गरिदिन्छ। यसमा हाम्रो बडीबाट 30 मिली एम्पियर आइरहेको छ र यसको जुन अर्थ लिकेज सेन्सिटिभिटी छ, कुनै तपाईँको 30 मिली एम्पियरको हुन्छ भने 30 मिली एम्पियरभन्दा माथि करेन्ट आउने बित्तिकै, योभन्दा माथि करेन्ट लिक हुने बित्तिकै के हुन्छ त? यो के हुन्छ त? सर्किटलाई ट्रिप गरिदिन्छ। यो मेकानिजमबाट तपाईँको के भइरहेको छ त? हाम्रो आरसिसिबी अपरेट भइरहेको छ। ठिक छ, यो मलाई लाग्छ तपाईँहरूले बुझिसक्नु भएको होला। यसको म तपाईँहरूलाई प्राइस, यसको नेपालमा यसको प्राइस कति पर्छ हैन, त्यो पनि हेराउँछु र यो कस्तो हुन्छ त्यो पनि म तपाईँहरूलाई हेराइदिन्छु अहिले नै। यो तपाईँ हेर्न सक्नुहुन्छ, यसमा दुई किसिमको आरसिसिबी छ। एउटा तपाईँको 2 पोल आरसिसिबी, अर्को छ 4 पोल आरसिसिबी। त 4 पोल आरसिसिबीमा के हुन्छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यसमा चारवटा स्लोट छ। त तीनवटा स्लोटबाट आरवाइबी फेज दिन्छ र एउटाबाट के गर्छ त? न्युट्रल दिन्छ। र आउटपुटमा पनि, लोड साइडमा पनि तपाईँको के गर्छ त? तीनवटाबाट आउटपुट लिन्छ र एउटा न्युट्रलबाट पनि, यो चारवटा भयो। त्यसपछि तपाईँको सिङ्गल फेज वा 2 पोलमा के हुन्छ भने 2 पोलमा एउटा फेज दिन्छ, अर्को न्युट्रल दिन्छ र त्यसै गरी अर्को फेज र न्युट्रल तपाईँको लोडतिर पठाइन्छ। ठिक छ, अब म तपाईँलाई यो नेपालमा यसको प्राइस कति पर्छ त्यसको बारेमा पनि हेराउँछु। हामीले यहाँ two pole RCCB price in Nepal search गरौँ। अब यहाँ आइसक्यो, हेर्नु त माथिमा नै दराज नेपालमा आइसकेको छ। अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ भने यसको प्राइस तपाईँको 2600 रुपियाँ रहेको छ। र हामीलाई मेन किन यसलाई गरियो भने यहाँ तपाईँले हेर्नुहोस्, यसमा यो राइट साइडमा हेर्नु त न्युट्रल पनि लेखेको छ, यसमा न्युट्रल लेखेको छ र त्यसपछि तपाईँको दुईवटा पोल रहेको छ हैन। र यो पोलको यो जुन रातो तपाईँले बटम हेर्नुहुन्छ, यो के को बटम हो त? टेस्टको बटम हो। हामीले यसमा सबै कनेक्सन गरिसक्यो, सप्लाई दिइसक्यो भने यो आरसिसिबी काम गरिरहेको छ कि छैन त्यो टेस्ट गर्नको लागि हामीले टेस्ट बटमलाई थिच्छौँ र टेस्ट बटमलाई थिच्ने बित्तिकै यो आरसिसिबी यदि अफ भइरहेको छ भने यसको मतलब के बुझ्छौँ हामी? हाम्रो आरसिसिबी ठिक कन्डिसनमा छ, वर्किङ कन्डिसनमा छ, हामीले जुन कनेक्सन गरियो त्यो पनि के छ त? एकदमै ठिक छ। त्यसपछि तपाईँको यसको मोडेलहरू दिएको छ। यसको मोडेल तपाईँको NL163, यो तपाईँको मोडेल रहेको छ। त्यसपछि यसको जुन करेन्ट छ, करेन्ट रेटिङ, यो रेटिङ तपाईँको के छ त? 25 एम्पियरको यसको रेटिङ छ। यसको मतलब के भयो त? म्याक्सिमम यसले 25 एम्पियर करेन्ट, 25 एम्पियर करेन्ट यदि यसमा बगायो भने त्यतिसम्म ठिक हुन्छ, त्योभन्दा बढी यसमा बगाउन पाइँदैन। ठिक छ। त्यसपछि त्यसैको राइटतिर तपाईँले हेर्न सक्नुहुन्छ 0.03 A लेखेको छ। यसको मतलब के भयो भने यो के हो त? अर्थ लिकेज सेन्सिटिभिटी हो। भनेको 30 मिली एम्पियरसम्म करेन्ट आयो भने यसले के गर्छ? त्यतिसम्म ठिकै छ, त्यति जान दिन्छ। त्योभन्दा बढी आउने बित्तिकै वा त्यति आउने बित्तिकै यसले के गर्छ त? सर्किटलाई ट्रिप गरिदिन्छ। ठिक छ। र यो ट्रिप गर्ने जुन यसको स्पिड छ त्यो के लेखेको छ? T is less than 0.1 second हैन। त्यो तपाईँको 0.1 सेकेन्ड भनेको एक सेकेन्डभन्दा पनि कम, एक सेकेन्डभन्दा पनि कम समयमा यसले सर्किटलाई के गर्छ? ट्रिप गरिदिन्छ। ठिक छ। त यो तपाईँहरूले हेरिसक्नुभयो होला। यस्तै तपाईँको हामीले किन्यो भने यो यस्तै खालमा हाम्रो पाउँछ। अब यसको कन्स्ट्रक्सन जुन अहिले तपाईँहरूले म फिगर हेराएर भने त्यही कुरा यहाँ लेखेको छ। And RCCB also has the test button. Test button हामीले हेऱ्यो अघि, that allows users to check its functionality. त्यो टेस्ट बटमले के गर्छ भने हाम्रो यो राम्रोसँग फङ्सन गरिरहेको छ, काम गरिरहेको छ कि छैन त्यो चेक गर्ने काम गर्छ by creating a small leakage current in the circuit. ठिक छ। When pressed the test button connects the live wire on the load side to the supply neutral by passing the neutral coil of the RCCB. अब यही तपाईँको जुन टेस्ट बटन छ यसको बारेमा एक्सप्लेन गरिएको छ कि तपाईँको नर्मल कन्डिसनमा पनि हामीले जब सबै कनेक्सन गरिसकेपछि टेस्ट बटनलाई थिच्ने बित्तिकै यदि अफ भइदियो भने हाम्रो जुन प्रोपर कन्डिसन गरिएको छ र यसमा कुनै पनि किसिमको प्रब्लम छैन। This causes and the unbalance of the current and the fluxes which should make the RCCB trip. अब मैले अघि पनि तपाईँहरूलाई भनिसकेको छु कि ब्यालेन्स कन्डिसन भयो भने तपाईँको ट्रिप हुँदैन, नर्मल कन्डिसन हुन्छ। यदि अनब्यालेन्स करेन्ट भइदियो भने सर्किट के हुन्छ? ट्रिप हुन्छ। It means if it does not, यदि त्यस्तो भएन भने That means that the RCCB is the faulty or incorrectly wired. यदि हामीले टेस्ट बटनलाई थिच्यो र त्यो यदि अफ भएन भने हाम्रो जुन कनेक्सन छ त्यो ठिकसँग कनेक्ट गरिएको छैन। हामीले फेरि यसलाई रिकनेक्ट गर्नु पर्यो। फेरि हामीले needs to be the replaced or the repaired, फेरि रिपेयर गर्नुपर्ने हुन्छ। अब types of residual current circuit ब्रेकरको बारेमा कुरा गर्दा यसको डिफ्रेन्ट बेसिसमा, सेन्सिटिभिटीको बेसिसमा लिएको हुन्छ हैन, त्यसपछि पोलको बेसिसमा लिएको हुन्छ। यसमा सेन्सिटिभिटीको आधारमा यसको तपाईँको चारवटा भागमा डिभिजन गरिएको हुन्छ र त्यो चारवटा भाग भनेको यसको फर्स्ट पार्ट रहेको छ टाइप एसी। र टाइप एसीमा के हुन्छ? This type of response to the pure alternating current only. हामीले यो जुन टाइप ए, यो टाइप एसी आरसिसिबी छ यसलाई हामीले एसीमा मात्रै युज गर्न पाउँछौँ। It is suitable for the general application. यो जेनरल एप्लिकेसनको लागि युज गरिन्छ where there are no electronic devices. कुनै पनि इलेक्ट्रोनिक डिभाइसेसहरूमा हामीले यसलाई युज गर्दैनौँ, भेरिएबल फ्रिक्वेन्सीहरूमा युज गर्दैनौँ। That produce direct current or the pulsating current. Pulsating करेन्टहरूमा direct डिसीमा यसको युज गरिँदैनौँ हामी। अर्को रहेको छ हाम्रो type A RCCB. This type response to the both AC and pulsating DC current. भनेको एसी र डिसी यसमा दुवैमा यसले के गर्छ त काम गर्छ। It is suitable for the application. यो यस्तो किसिमको एप्लिकेसनहरूको लागि सुटेबल छ जस्तै कि तपाईँको इलेक्ट्रोनिक डिभाइसेसहरू भयो। इलेक्ट्रोनिक कस्तो खालको डिभाइसहरू? जस्तै कम्प्युटर भयो, टिभी भयो, एलइडी लाइट भयो, यिनीहरूको लागि टाइप ए आरसिसिबी को आवश्यकता पर्छ जसले एसी र डिसी दुवै कन्डिसनमा काम गरिरहेको हुन्छ। ठिक छ। अर्को रहेको छ हाम्रो type B. This type response to AC, pulsating DC and smooth DC current. भनेको टाइप बीले पनि के केमा काम गर्ने भयो त? एसीमा पनि काम गर्ने भयो, पल्सेटिङ डिसीमा पनि काम गर्ने भयो र स्मुथ डिसी करेन्टमा पनि यसले काम गर्ने भयो। It is suitable for application where there are devices such as, यस्तो किसिम कस्तो किसिमको डिभाइसहरू हामीले युज गर्न पाउँछौँ त? जस्तै कि सोलर इन्भर्टर भयो, ब्याट्री चार्जर भयो हैन, अरू तपाईँको इलेक्ट्रिक भेहिकलहरू जुन छ यिनीहरूमा हामी के गर्छौँ त यो टाइप बी आरसिसिबी को युज गरिरहेको हुन्छौँ। ठिक छ। अर्को रहेको छ हाम्रो type F. This type of the response to the AC and pulsating DC, smooth DC, high frequency AC currents up to 1 kilohertz. High frequency AC करेन्टमा पनि यसले काम गरिरहेको छ 1 किलो हर्जसम्म। त्यसपछि एसी डिसी यो सबैमा काम गरिरहेको हुन्छ। It is suitable for application. यो कस्तो किसिमको एप्लिकेसनमा सुटेबल हुन्छ त? तपाईँको फ्रिक्वेन्सी कन्भर्टर, ठिक छ। त्यसपछि इन्डक्सन कुकर, इन्डक्सन चुलोहरू हुन्छ, इन्डक्सन कुकर हुन्छ, फ्रिक्वेन्सी कन्भर्टरहरू छ। त्यस्तो खालको एप्लिकेसनहरूमा यो टाइप एफ आरसिसिबी को युज गरिरहेको हुन्छ। ठिक छ। अर्को तरिकाले आरसिसिबीलाई तपाईँको नम्बर अफ पोलको आधारमा डिभिजन गर्नुपर्दा यसलाई दुई भागमा डिभिजन गरिएको छ, 2 पोल एन्ड 4 पोल। त 2 पोलमा के छ त? This type has the 2 slots for connecting one live wire and other neutral wire. अब मैले तपाईँहरूलाई अघि पनि फिगरबाट के भने एउटा हामी लाइभ वायर कनेक्ट गर्छौँ सिङ्गल पोल 2 पोलमा। यसमा हेर्नु त दुईवटा पोल छ, एउटामा लाइभ वायर दिन्छौँ, अर्कोमा न्युट्रल वायर दिन्छौँ। ठिक छ। त्यसरी हामी के गर्छौँ त कनेक्ट गर्छौँ र it is use for the single phase circuit. Single phase सर्किटको लागि युज गरिन्छ जसको भोल्टेज कति हुन्छ त 230 भोल्ट हुन्छ। त्यस्तै 4 pole, this type has the 4 slots for connecting 3 live wires and 1 neutral wire. अब 4 पोलमा हेर्नु त चारवटा पोल छ, तीनवटामा हामी फेज हाल्छौँ, एउटामा न्युट्रल हाल्छौँ। र it is use for 3 phase circuit. 3 phase सर्किटमा 4 पोल आरसिसिबी को युज गरिरहेको हुन्छ र यसको भोल्टेज कति हुन्छ भने 400 भोल्ट हुन्छ। अब आरसिसिबी को एडभान्टेजको कुरा गर्नुपर्दा protection, they provide protection against electric shock by detecting the leakage current as low as 10 milli ampere. अब यसको जुन आरसिसिबी छ यसको तपाईँको अर्थ लिकेज सेन्सिटिभिटी तपाईँको जति फरक फरक किसिमको हुन्छ हैन, 10 मिली एम्पियरको हुन्छ, 30 मिली एम्पियरको हुन्छ, 50 मिली एम्पियरको हुन्छ, 60 मिली एम्पियरको हुन्छ, यो तपाईँको फरक फरक हुन्छ। आवश्यक 100 मिली एम्पियरको हुन्छ, आवश्यकताको हिसाबले हामीले युज गर्नुपर्ने हुन्छ। हाम्रो यदि डोमेस्टिक पर्पसको लागि नै युज गरिरहेको हुन्छ भने यसमा तपाईँको सुटेबल, मैले नोटमा पनि लेखिदिएको छु तल, यसमा सुटेबल तपाईँको 30 मिली एम्पियरको यदि हाम्रो जुन आरसिसिबी छ तपाईँको अर्थ लिकेज सेन्सिटिभिटी गर्ने क्यापेसिटी यदि 30 मिली एम्पियरको छ भने हामीले त्यो हाउसको लागि, डोमेस्टिक पर्पसको लागि र कमर्सियल पर्पसको लागि युज गरिरहेको हुन्छ। एडभान्टेज एउटा भयो कि यसले 10 मिली एम्पियरसम्मकोलाई पनि डिटेक्ट गरेर हामीलाई लिकेज करेन्टबाट, हामीलाई विद्युत झट्काबाट बचाउने काम गर्छ। They prevent the fire and damage to equipment by interrupting the faulty circuit quickly. अब कुनै किसिमको हाम्रो इन्सुलेसन फेलियर भयो, कतै ड्यामेज भयो केही भने यसले के गर्छ त फल्टी कन्डिसनलाई क्विकली यसले सेन्स गरेर हामीलाई फायरबाट, हैन, हामीलाई इलेक्ट्रिक सक लाग्नबाट बचाउने काम गर्छ। They are easily to install, हामीले आसानी तरिकाले नै यसलाई इन्स्टल गर्न सक्छौँ। Operate with the simple test, हामीले सिम्पल तरिकाले टेस्ट पनि गर्न सक्छौँ त्यो रिसेट बटनलाई थिचेर, हैन। They are compatible with the different types of the loads, यो विभिन्न किसिमको लोडहरूमा पनि राम्ररी काम गरिरहेको हुन्छ। अब लोडको आवश्यकताको हिसाबले, लोडको हिसाबले हामीले विभिन्न रेटिङको विभिन्न अर्थ लिकेज सेन्सिटिभिटी को युज गरिरहेको हुन्छौँ। And the current AC, DC, high frequency, यो सबैमा हामीले यसको टाइप पनि पढिसक्यौँ, कहाँ एसी डिसी कस्तो खालमा युज हुन्छ, कुन कुन एप्लिकेसनमा युज हुन्छ त्यो पनि हामी पढ्यौँ। They can act as a main disconnecting switches, अब मेन डिस्कनेक्टिङ स्विचेसको रूपमा यसले काम गरिरहेको हुन्छ, ठिक छ। अब यसको डिसएडभान्टेजको कुरा गर्नुपर्दा they do not provide the protection against overcurrent. Overcurrent र सर्ट सर्किटको लागि यसले तपाईँको प्रोटेक्सन प्रोभाइड गरिरहेको हुँदैन। ओभरकरेन्ट र सर्ट सर्किटको लागि हामीलाई एमसिबी वा एमसिसिबीको नै आवश्यकता पर्छ। When which can cause the overheating, यदि मानौ कि सर्ट सर्किट भइदियो भने के हुन्छ, ओभरहिटिङ हुन्छ, हैन, हाम्रो वायरहरू मेल्ट हुन सक्छ, पग्लिन सक्छ। Therefore they must be use the in series with an MCB. हामीलाई के भन्दैछ त, आरसिसिबीको साथसाथै एमसिसिबीलाई पनि हामीले युज गर्नुपर्ने हुन्छ, जसले गर्दा के हुन्छ, हाम्रो पुरै सर्किट सुरक्षित हुन्छ। Fuse that can handle and rated current of the circuit. अर्को हाम्रो रहेको छ they may trip the unnecessarily due to external factor such as lightning, electromagnetic interferences and capacitive coupling. अब यो तपाईँको अननेसेसरीली पनि एक्सटर्नल फल्टले गर्दा, एक्सटर्नल फ्याक्टरले गर्दा आरसिसिबी हाम्रो ट्रिप भइरहेको हुन्छ। मानौ कि कुनै बेला लाइटनिङ आइदियो, त्यो कन्डिसनमा पनि ट्रिप हुन्छ। इलेक्ट्रोम्याग्नेटिक इन्टरफेरेन्सेस आइदियो, त्यो कन्डिसनमा पनि के हुन्छ त, ट्रिप हुन सक्छ। त्यसपछि क्यापेसिटिभ कप्लिङहरू यस्तो किसिमको आइदियो भने this can cause the inconvenience and the loss of productivity. यो यसको एउटा के भयो त, डिसएडभान्टेज भयो। त्यसपछि this may fail to trip due to internal factor. अब कुनै बेला तपाईँको इन्टर्नल फ्याक्टरले गर्दा पनि ट्रिप भइरहेको हुन्छ, जस्तै कि कोरोजन। अब कोरोजन भनेको के हो भने खिया लाग्नु। हाम्रो जुन रिसेटको स्विच छ त्यसैमा खिया लाग्दियो या हाम्रो भित्रको जुन सिस्टमहरू छ त्यसैमा खिया लाग्दियो भने त्यो के हुन्छ त, त्यो पनि तपाईँको के हुन्छ त, हाम्रो एउटा डिसएडभान्टेज नै हो। अब मेकानिकल कुनै जामहरू भइदियो भने, हैन, this can compromise the safety of the circuit and the users. They are more expensive and bulky than MCB or the fuse. अब एमसिबी र फ्युज भन्दा यो के हुन्छ, महँगो हुन्छ र गह्रुङ्गो हुन्छ, थोरै भारी पनि हुन्छ। अब यसको एप्लिकेसनको कुरा गर्नुपर्दा आरसिसिबीको इन जेनरली कहाँ कहाँ युज गरिरहेको हुन्छ भने अब रेसिडेन्टल बिल्डिङमा, कमर्सियल इस्टाब्लिसमेन्टमा, त्यसपछि hospital and health care facilities, data centers, outdoor installation, यिनीहरूमा हाम्रो आरसिसिबीको यसको आवश्यकताको हिसाबले विभिन्न टाइपको त्यस आरसिसिबीहरू छ, यसको आवश्यकताको हिसाबले युज गरिरहेको हुन्छ। अब यहाँ नोट मैले लेखिदिएको छु। नोटमा के छ त, usually 30 milli ampere RCCB is recommended for domestic and the commercial application. मैले अघि पनि भनेको थिएँ तपाईँको 30 मिली एम्पियरको युजुअली तपाईँको डोमेस्टिक र कमर्सियल एप्लिकेसनको लागि युज गरिरहेको हुन्छौँ हामी। त्यसपछि हामीले इन्डस्ट्रिजहरूमा कस्तो किसिमको कति मिली एम्पियरको त 100 मिली एम्पियरको आरसिसिबीको युज गरिरहेको हुन्छ र यो नै के हुन्छ त, सुटेबल हुन्छ। यो जुन हाम्रो 100 मिली एम्पियर, 30 मिली एम्पियर के हो त, हाम्रो अर्थ लिकेज सेन्सिटिभिटी हो। र कुनै सर्किटमा यदि 25 एम्पियर वा 50 एम्पियर वा 30 एम्पियर यसरी लेखेको हुन्छ भने त्यो त्यसको रेटिङ हो, म्याक्सिमम क्यापेसिटी हो, ठिक छ। अब यसको डिफरेन्स बिट्विन, हामीले यसको डिफरेन्सेस हेर्नुपर्दा के के छ त, अब RCCB stand for the residual current circuit breaker. आरसिसिबीको full form के हो त, residual current circuit breaker. ELCB stand for electric leakage circuit breaker. ELCB भनेको के हो त, यसको full form electric leakage circuit breaker. त्यसपछि RCB refers to the current operated device. RCB के हो त, करेन्ट अपरेटेड डिभाइस हो। र इएलसिबी के हो त, भोल्टेज अपरेटेड डिभाइस हो। या यसलाई यसरी पनि भन्न सकिन्छ, ELCB refers to voltage operated earth leakage device. अब 3 नम्बरमा छ RCCB need not connection with the earth wire. अब आरसिसिबीलाई अर्थ वायरको आवश्यकता पर्दैन, अर्थिङको आवश्यकता पर्दैन, तर ELCB is working based on the earth leakage current. अब इएलसिबीलाई कनेक्ट गर्नको लागि तपाईँको अर्थिङको आवश्यकता पर्छ नि, त्यही भएर इएलसिबी अहिले के भइरहेको छ, रिप्लेस्ड भइरहेको छ आरसिसिबी। अर्को यसको डिफरेन्सेस रहेको छ, RCCB need not connection with the earth wire. Earth वायरको आरसिबीलाई connection पर्दैन, इएलसिबीलाई पर्छ। अर्को यसको डिफरेन्सेस रहेको छ, it can trip when the both current phase and neutral are the different.
हाम्रो फेज र न्युट्रलको करेन्ट जब डिफरेन्ट हुन्छ, त्यति बेला यो के हुन्छ? ट्रिप हुन्छ। It will stand up to some values of both current। दुवै करेन्टमा यो यसको भ्यालु जब डिफरेन्स हुन्छ, त्यति बेला यो के हुन्छ त? ट्रिप भइदिन्छ। अब इएलसिबी कसरी काम गरिरहेको हुन्छ? These devices measure the voltage on the earth conductor। यसले अर्थ कन्डक्टरबाट भोल्टेज यसको मेजर गर्छ। If this voltage becomes the not zero, this indicate a leakage current। यसको जुन भोल्टेजलाई डिटेक्ट गर्छ र भोल्टेज यसको जिरो हुँदैन भने यसकोले के इन्डिकेट गर्छ भने करेन्ट केही न केही लिकेज भइरहेको छ। Earthing is not required to operate RCCB। अब आरसिसिबीलाई अपरेट गराउनको लागि अर्थिङको आवश्यकता पर्दैन, तर इएलसिबीलाई अपरेट गराउनको लागि हामीलाई के को आवश्यकता पर्छ? अर्थिङको आवश्यकता पर्छ। र कस्तो खालको अर्थिङ? त्यसको सिरिजमा, अर्थिङको सिरिजमा ट्रिप कोइल पनि कनेक्ट भएको हुनु पर्यो, ठिक छ। It is also known as CORCCB। यसको मतलब के भयो त? Current operated residual current circuit breaker। यसलाई सिओआरसिसिबी पनि पहिला पहिला भन्ने गरिन्थ्यो, तर अहिले आरसिसिबी मात्रै भनिन्छ। र यसलाई तपाईँको के भनिन्छ त? भिओइएलसिबी। भिओइएलसिबी भनेको के हो त? Voltage operated earth leakage circuit breaker। ELCB भोल्टेजबाट operate हुने भएकोले यसलाई के भनिन्छ त? Voltage operated earth leakage circuit breaker। अब मैले तपाईँहरूलाई सुरुमै भनेको थिएँ, एउटा बोनस टिप दिन्छु। बोनस टिप भनेको difference between MCB and MCCB। यसको बारेमा पनि तपाईँहरूले पढ्नु भएको होला, मैले पनि यहाँ लेखिदिएको छु थोरै। It stand for miniature circuit breaker। यसको फुल फर्म के हुन्छ एमसिबीको भने मिनिएचर सर्किट ब्रेकर। एमसिसिबीको फुल फर्म के हुन्छ? It stand for the molded case circuit breaker। अब अर्को यसको डिफरेन्सेस रहेको छ, rated current not more than 25 ampere। 125 ampere current सम्ममा यसलाई युज गर्न सकिन्छ। तर यसको जुन रेटेड छ एमसिसिबीको, त्यो 1600 एम्पियरसम्म यसलाई हामीले युज गर्न सक्छौँ। जहाँ 1600 एम्पियरसम्म करेन्ट बग्छ, त्यहाँसम्म हामी एमसिसिबीको युज गर्न सक्छौँ। त्यसपछि MCB is the mainly use for the low breaking capacity required mainly for the domestic application। अब जहाँ तपाईँको लो ब्रेकिङ क्यापेसिटीहरू को छ, त्यहाँ हामी के गर्छौँ त? एमसिसिबीको युज गरिरहेको हुन्छ। डोमेस्टिक एप्लिकेसनहरूको लागि हामीले एमसिबीको युज गरिरहेको हुन्छ भने एमसिसिबीको युज गर्छौँ हामी तपाईँको लो र हाई दुवै ब्रेकिङ क्यापेसिटीमा हामीले युज गरिरहेको हुन्छ। मेनली हामीले इन्डस्ट्रियल एप्लिकेसनहरूको लागि एमसिसिबीको युज गरिरहेको हुन्छ। डिस्ट्रिब्युसन साइडको सेकेन्डरी साइडमा पनि हामीले एमसिसिबीको युज गरिरहेको हुन्छौँ। Its trip the characteristics are the normally not adjustable since they basically cater the low circuit। अब यो तपाईँको सानो सानो सर्किटहरूमा यसले युज गरिरहेको हुन्छ र यसलाई तपाईँको हामीले के गर्छौँ त? ओभर लोडहरूमा, म्याग्नेटिक सेटिङमा, त्यसपछि तपाईँको जुन यसको ट्रिप हुने हुन्छ, कतिखेर हुन्छ भने सर्ट सर्किट र ओभरलोडको कन्डिसनमा यो के हुन्छ त? ट्रिप भइरहेको हुन्छ। यसको यो तपाईँको यति नै थियो। अब तपाईँहरूलाई इएलसिबी र आरसिसिबीको बारेमा पूर्ण रूपले क्लियर भइसकेको होला। तपाईँहरूलाई केही प्रब्लम हुन्छ यसमा भने तपाईँहरूले मलाई कमेन्ट गर्न सक्नुहुन्छ र च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। Thank you.